विवेकचूडामणिको प्रसङ्ग चलिरहेको थियो हैन। शिष्यको प्रश्न यसमा के भएको थियो भन्दाखेरि बीचमा को नाम बन्ध कथमेष आगतः कथम प्रतिष्ठास्य कथम विमोक्षः कोसावनात्मा परमः क आत्मा तयोर्विवेक कथमेतदुच्यताम्। अनेक प्रकारका भूमिका भइसकेपछि शिष्यको प्रश्न यहाँबाट सुरु भयो। प्रश्न नभइकन कस्तो भन्दाखेरि यो शास्त्र प्रारम्भ हुँदैन नि त। गीतामा पनि अर्जुनकै प्रश्नबाट गीता प्रारम्भ भएको थियो। त्यस्तै किसिमले यो जिज्ञासा नभइकन चाहिँ शास्त्र प्रारम्भ हुँदैन।
चेतना शक्ति हो, चारित्रिक होइन क्या, चेतना शक्तिको परिचय,
त्यसैमा चाहिँ अब शिष्यको प्रश्न के थियो भन्दाखेरि बन्धन के हो, यो कसरी हुन्छ, यो बन्धन कहाँ टिकेको छ, यसबाट मुक्त कसरी भइन्छ हैन, आत्मा के हो, परमात्मा के हो र दुवैको विवेक कसरी हुन्छ भन्ने यी मूल प्रश्नहरू थियो।
चेतना शक्तिको परिचय।
यी प्रश्नहरूलाई सुनिसकेपछि गुरुको मनमा पनि बडा प्रसन्नता आयो। बडा गजबको तिमीले प्रश्न गरेछ।
कहाँनिरबाट पुगेको हामी?
हामी 71बाट सुरु गरौँ। 72सम्म भएको थियो, त्यो पनि प्रसङ्ग त्यहीँबाट सुरु गरौँ। त्यही प्रसङ्गअनुसार अब शिष्यको यी प्रश्न भइसकेपछि अनेक प्रकारका कुराहरू बताउनु भयो। अन्ततगत्वा के छ भन्दाखेरि मोक्षको प्राप्ति आत्मतत्त्वको बोध नभइकन कुनै पनि अन्य उपायहरू जतिसुकै गरे पनि, योग गरे पनि, ध्यान गरे पनि, यज्ञ गरे पनि, ठुल्ठुला कर्मकाण्डै गरे पनि, संसारको वैभवै प्राप्त गरे पनि, स्वर्गकै राजा भए पनि, ब्रह्माण्डकै सृष्टिकर्ता ब्रह्मा नै बने पनि जबसम्म त्यो आत्मतत्त्वको बोध साक्षात्कार हुँदैन, नान्य पन्था विद्यते यनाय भनेको छ होइन। त्यो मोक्षको लागि चाहिँ बन्धन छोड्नुको लागि चाहिँ आत्मा र अनात्माको विवेक, आत्मतत्त्वको जबसम्म बोध हुँदैन तबसम्म अरू कुनै उपाय छैन। त्यो आत्मा अनात्माको विवेक के हो र त्यो प्राप्ति गर्नुको लागि पहिला योग्यता के हो। जबसम्म योग्य भइँदैन तबसम्म जतिसुकै बुझाए पनि बुझ्दैन नि त। पात्रता चाहिन्छ, पात्रताको लागि साधन चतुष्टय बताइएको थियो होइन। त्यही साधन चतुष्टयलाई अलि संक्षेपमा बताउँदै अनि त्यसपछि विवेक गर्नुको लागि चाहिँ स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरबाट विवेक गर्नुपर्ने हुन्छ। त्यो आत्मतत्त्वलाई स्थूल शरीर के हो, सूक्ष्म शरीर के हो, कारण के हो, शरीर के हो भने बिस्तारै बिस्तारै क्रमशः त्यसको वर्णन पनि आउँछ। त्योमध्ये पहिला अब हामी के सुरु गरौँ भन्दाखेरि विवेक प्राप्त गर्नुको लागि योग्यता चाहिन्छ, अधिकार चाहिन्छ, पात्रता चाहिन्छ। र पात्रता के हो त भन्दाखेरि यी साधन चतुष्टय नै के छ भन्दाखेरि योग्यता, पात्रता अथवा अधिकार हो। त्यही कुरोलाई यहाँ बताइँदैछ 71मा है त। मोक्षस्य हेतुः प्रथमो निगद्यते
मोक्षस्य हेतुः प्रथमो निगद्यते।
वैराग्यमत्यन्तमनित्यवस्तुषु
वैराग्यमत्यन्तमनित्यवस्तुषु।
ततः समश्चापि दमस्तितिक्षा
ततः समश्चापि दमस्तितिक्षा।
न्यासः प्रसक्ताखिलकर्मणां वृषम्।
न्यासः प्रसक्ताखिलकर्मणां वृषम्।
अब यहाँ चाहिँ बताउँदै हुनुहुन्छ मोक्षस्य प्रथमो हेतु, मोक्षको साधनहरूमध्ये सबभन्दा प्रथम साधन के भन्दाखेरि वैराग्यम निगद्यते। विषयहरूप्रतिको जबसम्म राग बाँकी रहन्छ तबसम्म विषयप्रति नै दौडिन्छ नि त। मुक्त हुनको लागि त्यसप्रतिको आसक्ति जबसम्म छुटिँदैन त्यसबाट मुक्त कसरी सम्भव छ त? अत सबभन्दा पहिला चाहिँ मोक्षको हेतुको रूपमा चाहिँ वैराग्यलाई नै, वस्तुहरूप्रतिको रागको कमीलाई नै के भनिन्छ भन्दा पहिला हेतु बताइएको छ। केमा भन्दाखेरि अत्यन्तम अनित्य वस्तुषु, अनित्य वस्तुहरूप्रतिको जुन रागरहित हुनु हो नि। संसारमा जति पनि वस्तुहरू छन् ती सबै वस्तु उत्पन्न भएका छन्। उत्पन्न भएको हुनाले अन्ततोगत्वा ती नष्ट पनि हुन्छन्। त्यसै कारणले संसारमा सबभन्दा ठुलो पदवी भनेको विराटको पद मानिएको छ होइन, हिरण्यगर्भको पद मानिएको छ, वैराज पद भनेर चाहिँ उपनिषदहरूमा उपासना गरेर अन्ततोगत्वा सबभन्दा पदवी ठुलो प्राप्त के हुन्छ भन्दाखेरि कर्मद्वारा प्राप्त हुने भनेको यो सृष्टिकर्ता ब्रह्माजीको रूपमा अथवा ब्रह्माजीको कारण हिरण्यगर्भको रूपमा सम्म पुग्न सकिन्छ उपासना गरेर। त्यो पनि के भन्दाखेरि कर्म र उपासनाबाट उत्पन्न भएको हुनाले, जन्य भएको हुनाले के छ, अनित्य नै छ। संसारमा जे जति वस्तुहरू छन् सबै के छ भने कृतक छन्, कर्मद्वारा प्राप्य छन्, कर्मद्वारा नै त्यसको प्राप्ति हुन्छ। र कर्मद्वारा प्राप्ति भइसकेपछि जो उत्पन्न हुन्छ नियमले के बताउँछ भन्दाखेरि त्यो समयको अवस्था परिणाम भइसकेपछि के छ, यो योगमा तीन प्रकारको परिणाम बनाएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि धर्म परिणाम, लक्षण परिणाम र अन्ततः अवस्था परिणाम। बिस्तारै बिस्तारै गएर के छ भन्दाखेरि वस्तुको अवस्था परिणाम हुँदै जान्छ।
काल बित्दै जान्छ र त्यो वस्तु बिस्तारै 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 क्षीण हुँदै गइसकेपछि नष्ट हुन्छ हुन्छ। मतलब उत्पन्न भएको हुनाले उत्पत्ति पनि त्यो अवस्था परिणाम नै हो र नाश पनि त्यसको अवस्था परिणाम नै हो। यसरी चाहिँ चिन्तन गरेर अब यो चाहिँ के छ भन्दाखेरि विचार गरेर चाहिँ यस जति पनि संसारमा देखिएका दृश्य पदार्थहरू छन् यी सबै अनित्य वस्तु छन् र यी अनित्य वस्तुप्रति को रागले के गर्छ भन्दाखेरि ती अनित्य वस्तुप्रति मै के छ भने बन्धनमा हालिदिन्छन्। अत त्यसबाट मुक्त हुनुको लागि के चाहियो भन्दाखेरि ती वस्तुप्रतिको राग हट्नुपर्दछ। अत सबभन्दा पहिला मोक्षको मूल कारणको रूपमा चाहिँ वैराग्यलाई नै कारण बताइएको छ। अब केवल मोक्षको लागि मात्रै होइन, कुनै पनि कार्यमा प्रगति गर्नको लागि अन्य विघ्न बाधाहरूमा यदि वैराग्य भएन भने व्यक्तिले आफ्नो कार्य सफल गर्न सक्छ त? सक्दैन नि त। विद्यार्थीले पढ्नु पर्यो, पढाइदेखि अन्य वस्तुहरूमा यदि उसले आसक्ति छोडेन भने, अन्य वस्तुप्रति अत्यधिक राग देखायो भने उसको पढाइ पुरा हुँदैन। अब काम गर्ने व्यक्तिले कसो भने काममा ध्यान नदिएर अन्त्य वस्तुप्रतिको प्रेम लगाव बढी भयो भने उसको काम पनि सफल हुँदैन। त्यस्तै किसिमले मोक्ष मार्गमा लागेका मुमुक्षुहरूले चाहिँ संसारप्रतिको आसक्तिमा लागिसकेपछि के छ भन्दाखेरि मोक्ष मार्गमा उसको गतिशीलता हुन्छ त, प्रवृत्ति बढ्छ त, सम्भव हुँदैन नि त। त्यस कारणले के छ भन्दाखेरि यो के छ भने वैराग्य भनेको विपरीत मार्गबाट चित्तलाई हटाउनु नै के छ भन्दाखेरि वैराग्य हो। त्यो नभइसँग के छ भन्दाखेरि विपरीत मार्गमा यदि चित्त लागि नै रह्यो भने चित्तले लाग्नुपर्ने मार्गमा अनुसरण गर्न सक्दैन। अत वैराग्य मूल कारण के छ भने प्रथम हेतु मोक्षको बन्यो। अब चित्त हटिसकेपछि चित्तलाई संयम गरेर त्यो मार्गमा हिँड्न नि त पर्यो नि। चित्त उताबाट हटायो, हिँड्दै हिँडेन भने गन्तव्य मार्गमा यो लक्ष्यमा पुगिन्छ त? पुगिँदैन नि त। अत त्यसको लागि हिँड्नको लागि फेरि के नि साधनहरू, खुट्टाहरू चाहिए, करणहरू चाहिए। त्यसको लागि चाहिँ ततः समश्चापि दमस्तितिक्षा न्यास प्रसक्ता अखिल कर्मणाम। यी चाहिँ के छ भन्दाखेरि अब विपरीत मार्गबाट हटिसकेपछि लक्ष्यमा उन्मुख हुनको लागि, प्रवृत्त हुनको लागि यी साधनहरू हुन्, करणहरू हुन्। के के भन्दाखेरि समह, दम, तितिक्षा र उपरति। श्रद्धा र समाधान पनि आउँछ होइन साथसाथमा, तर त्यसलाई चाहिँ नलिकन यसलाई लिँदै हुनुहुन्छ। सम, सम मतलब इन्द्रियहरूलाई चाहिँ विषयहरूतर्फबाट तानेर, खास गरी सम भनेको चाहिँ मनोनिग्रहलाई भनिन्छ, मनलाई एकाग्र गर्नु समको अन्तर्गत पर्छ। दम चाहिँ के छ भन्दाखेरि बाह्य इन्द्रियहरूलाई चाहिँ ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूलाई चाहिँ आफ्नो स्थानमा राख्नु। त्यसै कारणले गर्दाखेरि स्थिर बस्नु होइन, आँखा नहल्लाउनु, नाक नहल्लाउनु, जिब्रो बेकारको बकवाद नगर्नु, यी सबै के छ भन्दा तितिक्षाकै यो दमकै अन्तर्गत आउँछ। अनि जिब्रो कर्मेन्द्रिय भयो, बढी बोल्नु, झुट बोल्नु पनि के छ भन्दाखेरि इन्द्रियहरूको व्यर्थको व्यापार हो नि त। जुन व्यापारबाट, जुन कार्यबाट चाहिँ कुनै लाभ छैन, त्यस्तो किसिमको व्यापारलाई रोक्नु, इन्द्रियको विशेष गरी बाह्य इन्द्रियका 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियहरूलाई अति आवश्यक र मूलभूत आवश्यकताभन्दा बढी कार्य व्यापारहरूमा प्रयोजित नगर्नु, यो दम हो। र सम चाहिँ के छ भने चित्तको एकाग्र, मनलाई चाहिँ लक्ष्यमा निरन्तर लगाइराख्नु, यो समको अन्तर्गत आउने हो। त्यसपछि उपरति, उपरति के छ भन्दा न्यास प्रसक्ता अखिल कर्मणाम, प्राप्त भएका जति पनि काम्य कर्महरू छन् नित्य नैमित्तिक, यो चाहिँ विशेष गरी सन्यासीहरूको लागि लागु हुन्छ होइन, गृहस्थहरूको लागि चाहिँ काम्य छोड्दै नित्य र नैमित्तिक गर्नु, सन्यासीहरूको लागि चाहिँ विशेष गरी चाहिँ सारा, किनभने अब उनीहरू त्यही लक्ष्य मात्र प्राप्तको लागि भनेर यस मार्गमा लागेका हुन्, अरू सबलाई छोडेर। अत जति पनि अन्य कर्महरू छन्, क्रियाहरू छन्, जसको यो मार्गमा कुनै सरोकारै छैन, ती सबको के छ भन्दाखेरि परित्याग, यसलाई उपरति पनि भनिन्छ, त्यसलाई न्यास पनि भनिन्छ होइन। यी चाहिँ के छ भन्दाखेरि मोक्षका यी साक्षात कारणहरू हुन्। ततः श्रुतिस्तन्मननं सतत्वध्यानं चिरं
ततः श्रुतिस्तन्मननं सतत्वध्यानं चिरं
नित्य निरन्तरं मुने
नित्यनिरन्तरं मुने।
ततो विकल्पं परमेत्य विद्वान्
ततो विकल्पं परमेत्य विद्वान्
इहैव निर्वाण सुखं समृच्छति।
इहैव निर्वाणसुखं समृच्छति।
यी चाहिँ के छ भन्दाखेरि तयारीको कुरो भयो। वैराग्य, सम, दम र तितिक्षा, यसले के छ भन्दाखेरि व्यक्तिलाई तयार गर्यो। के को लागि भन्दाखेरि विवेकको लागि, आत्मा र अनात्मा छुट्याउनको लागि पात्रता यसले तयार गर्यो। अब यति भइसकेपछि व्यक्ति वैराग्य सम्पन्न पनि भयो, मनलाई एकाग्र पनि गर्यो, बाह्य इन्द्रियहरूलाई निग्रह पनि गरेको छ। त्यसपछि अन्य जति पनि कर्महरू छन्, काम्य कर्म, नैमित्तिक कर्महरू, जुन कर्महरूले समय उसको बर्बाद हुन्थ्यो, अन्य संसारमा नै लाग्थ्यो नि जुन कर्महरूले, त्यो कर्मबाट ऊ निवृत्त भइसक्यो। अब उसले चुप लाएर बसेर गर्ने के त? यी सबै जस्तै मनलाई रोक्यो ठिक छ, इन्द्रियहरूलाई पनि रोक्यो ठिक छ, अन्य कामकाजहरू पनि छोडेर बस्यो। अब खाली मात्रै बसेर त के तत्त्वको प्राप्ति हुन्छ त? तत्त्व प्राप्तिको लागि गर्नुपर्ने कुरा के त? अनि यो चाहिँ के छ भन्दाखेरि त्यो तत्त्व प्राप्ति गर्नुको लागि जुन विवेक गर्नुपर्ने थियो त्यसको लागि मूलभूत के छ भन्दाखेरि यो प्लेटफर्म तयार भयो, आधार तयार भयो। अब आधार तयार भइसकेपछि त्यसमा बीजारोपण त गर्नु पर्यो नि त। त के को बीजारोपण गर्दा नि यसको लागि श्रवण, मनन र निदिध्यासन, यो नै के छ भन्दाखेरि ज्ञानको साधन हो। ज्ञान हुनको लागि चित्त समाहित हुनुपर्छ। ध्यान दिएर सुनेन भने व्यक्तिले सुन्दैन, बुझ्दैन, ठिक छ। जतिसुकै ध्यान दिए पनि यदि सुन्दै सुनेन भने उसलाई बोध पनि हुँदैन हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि ज्ञानको साधन भनेको के छ भने प्रमाणै हो। संसारमा प्रमाण बाहेक अरू कुनै पनि त्यस्तो साधन छैन जसले चाहिँ ज्ञान गराउन सकोस्। अब प्रमाण भनेको प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण। यो सामान्य शास्त्रमा चाहिँ तीन प्रमाण, अरूहरू पनि छन् र लगभग यी तीन प्रमाणको अन्तर्गत अरू प्रमाणहरू सबै समाहित हुन्छन्। प्रत्यक्ष इन्द्रियद्वारा देखिएकालाई प्रत्यक्ष प्रमाण भन्छ। जस्तै आँखा भयो, कान भयो, होइन। आँखा रूपको लागि प्रमाण हुन्छ। रातो भन्नुको लागि आँखै चाहिन्छ। यो रातो हो कि होइन भने सुनि आँखा बिग्रिया हुनु हुँदैन, बुद्धि भड्क्या हुनु हुँदैन, त्यो चाहिँ हुनैपर्छ नि। बुद्धि अन्तै भड्क्यो भने जस्तै हनुमानजीले फुल त्यहाँ लङ्कामा के देख्नु भएको थियो भन्दाखेरि रातो देख्नु भएको छ। तुलसीदासजीले फेरि त्यहाँ लङ्काको वर्णन गर्ने सेतो फुलहरूको वर्णन गर्नुभएको थियो कि।
ए
अनि हनुमानजी आएर सुन्नुभयो, होइन म लङ्कामा गएको, त्यहाँ मैले रातो फुल देखाएको थिएँ, तिमीले सेतो कसरी भयो भन्दाखेरि पछि के भन्दाखेरि उहाँको भावनामा के थियो भने आक्रोश थियो नि त। त्यो आक्रोशका कारणले गर्दाखेरि र आँखामा नि रक्तिमा थियो, लालीमा थियो।
सेतोलाई
अब उहाँले के छ भन्दाखेरि सीताको अपहरण गरेको भनेर लङ्कामाथि नै के छ भन्दाखेरि एउटा आक्रोश दृष्टिले हेर्नुहुन्थ्यो। त्यही भावनाले चाहिँ उहाँले हेर्दाखेरि पनि के देख्नु भन्दाखेरि सेतोलाई रातै देख्नुभयो। अब त्यस्तो किसिमको छैन भने प्रमाणमा चाहिँ के हुन्छ भन्दाखेरि स्वत चक्षु प्रमाण त हो, तर यदि आवेश छ भने, यदि काहीँ पक्षपात छ भने चक्षुले पनि सही देख्न सक्दैन। त्यसै कारणले चाहिँ आग्रह दुराग्रह रहित भएर इन्द्रिय आदिले चाहिँ र रोग रहित छ भने, मनोरोग र यो भौतिक रोग दुइटै रोग रहित भएर चक्षु के हुन्छ भन्दाखेरि रूपमा प्रमाण हुन्छ। त्यस्तै किसिमले यी पाँचै ज्ञानेन्द्रियहरू प्रमाण मानिन्छ। कर्मेन्द्रियलाई चाहिँ प्रमाण मानिँदैन। यी पाँच ज्ञानेन्द्रियद्वारा उत्पन्न भएको ज्ञान प्रमाण मानिन्छ। अर्को के हुन्छ भन्दाखेरि प्रत्यक्ष प्रमाण यसलाई भनिन्छ। अर्को अनुमान प्रमाण के हुन्छ भन्दाखेरि कार्यकारण भावलाई, जुन वस्तुको बिना अर्को वस्तु हुनै सक्दैन, त्यो स्थितिमा अर्को वस्तु त देख्नुभयो तर कारणलाई देख्नु भएन भने तपाईँले त्यो कार्यलाई हेरेर कारणको निश्चितता गर्न सक्नुहुन्छ कि अवश्य किसिमको के भन्दा खोलामा बाढी देखिसकेपछि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि पानी पक्का पर्यो, पानी परेर त देखाएको छैन।
छैन
प्रत्यक्ष भनेको आँखाले देख्नु पर्यो, पानी परेर त आँखाले देखाएको त छैन नि त।
छैन, खोला बढेर आयो
नदेखे पनि खोला बढ्नको लागि, बाढी आउनको लागि बिना वर्षा, अब अहिले त नहरहरू पनि बन्न थाल्यो होइन। अब अहिले दुईवटा विकल्प जोड्न सकिन्छ, या त काहीँ न काहीँ नहर खोलिदियो है, या त काहीँ न काहीँ पानी पर्यो भन्ने सुनिश्चितता हुन्छ कि हुँदैन? यो पनि प्रमाण ज्ञान हो कि होइन? अप्रमाण त होइन। भनेपछि कार्यद्वारा कारणको निश्चय हुनु अथवा कारणद्वारा कार्यको निश्चय हुनु, यसरी चाहिँ के छ भन्दाखेरि दुई चिज एक आपसमा जोडिएको छ र एक बिना अर्को रहन सक्दैन भन्ने तपाईँलाई जानकारी छ भने यसलाई व्याप्ति ज्ञान भन्छ। त्यस्तो किसिमको जानकारीबाट के छन्, एकलाई देखिसकेपछि अर्को जुन निश्चय हुन्छ नि त्यस्तोलाई के भनिन्छ? अनुमान ज्ञान भनिन्छ। यसमा चाहिँ वस्तुको सामान्य जानकारी हुन्छ, विशेष जानकारी चाहिँ हुँदैन। फेरि जस्तै आँखाले रातो कति लम्बाइ कति चौडाइ भन्ने सबै थाहा हुन्छ, तर अनुमानमा चाहिँ के छ, पानी त पर्यो, तर पानी पर्दाखेरि अब कस्तो पानी पर्यो, निलो पानी पर्यो कि हरियो पानी पर्यो कि यति क्षेत्रमा पर्यो भन्ने कुरो पानी परेको मात्रै थाहा हुन्छ, सामान्य जानकारी हुन्छ, तर विशेष चाहिँ जानकारी प्रत्यक्षद्वारा नै हुन्छ।
थाहा अनुमान
यो अनुमान प्रमाण भयो। त्यसपछि अर्को हुन्छ शब्द प्रमाण। शब्द प्रमाण चाहिँ प्रामाणिक व्यक्तिले यथार्थ बोल्ने जुन प्रवक्ता छन् उनीहरूले बताएको कुरो पनि के छ भने प्रमाण हुन्छ। उनीहरूले प्रत्यक्षद्वारा अनुभव गरिसकेका छन्, तर तपाईँले देख्नु भएको छैन, समय बितिसक्यो, काल बितिसक्यो, अथवा देश नै छुट्टै भइसक्यो।
समाचारलाई त्यसरी लिन सकियो।
अब अहिलेको हिसाबमा समाचार, अब अहिले समाचार पनि अप्रामाणिक किन भन्दाखेरि वक्ताहरू दुष्ट भयो नि त, लेखकहरू दुष्ट भए। त दुष्टता यदि छैन भने वक्तामा, सत्यवक्ता छन् भन्ने कुरो सुनिश्चित छ भने उसले बोलेको पनि के भनिन्छ, प्रमाणै मानिन्छ। किनभने अहिले सारा व्यवहार त शब्द प्रमाणबाटै चलेको छ नि त, सबै त हेरेर त साध्य लाग्दैन, कसैले भनेको कसैले बताएको अनुसार नै हामीले गर्नुपर्ने हुन्छ। सारा त जीवन त्यसरी नै चलेको छ नि त। आँखाको सीमा कति नै छ र, लगभग 12 मिटर 15 मिटरभन्दा टाढा त जाँदैन। बाँकी सबै के को आधारमा चलिरहेको छ भन्दाखेरि शब्दकै आधारमा चलेको छ। त्यही भएर कसो भन्दाखेरि सत्यको बोलबाला छ। यदि संसारमा सबले झुट बोल्यो भने व्यवहार चल्दैन, सम्भवै छैन। त्यस कारणले शब्दको पनि एउटा ठुलो महिमा छ। त्यही अनुसार चाहिँ शब्द प्रमाणको अन्तर्गत यो शास्त्र पनि के हुन्छ, शब्द प्रमाणको अन्तर्गत आउँछ, वेद पनि शब्द प्रमाणको अन्तर्गत आउँछ, होइन। अब आत्मतत्त्वको बारेमा आत्मा र अनात्माको विवेक गर्नुको लागि चाहिँ के को सुन्नुपर्ने हुन्छ भन्दाखेरि वेदमा नै उपनिषदमा नै आश्रित हुनुपर्ने हुन्छ र त्यो अनुसार अनुभव गरेका गुरुहरूको वचनमा नै आश्रित हुनुपर्ने हुन्छ। अत अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यसपछि जब योग्यता प्राप्त भयो, वैराग्य सम्पन्न भयो, समदम तितिक्षा र उपरीतिले युक्त भइसकेपछि त्यस्तो अधिकारी व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि श्रुति सबभन्दा पहिला श्रवण, आत्मतत्त्वको बारेमा, आत्मा के हो अनात्मा के हो, दुईटोको बिचमा सम्बन्ध कसरी भयो, अनात्मा के के हुन्छन् र आत्माको स्वरूप के हुन्छ, दुईटैमा भेद के छ भन्ने कुरोहरूलाई चाहिँ उपनिषद वाक्यबाट, उपनिषदको वाक्यलाई चिन्तन मनन गरेर निदिध्यासन गरेर समाधिस्थ भएर त्यसको साक्षात गरेका गुरुका वचनहरूबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि श्रुति श्रवणम, सुन्नुपर्दछ। श्रुति भनेको श्रवण, यही नै मुख्य ज्ञानको साधन हो। पहिला चाहिँ के छ भन्दाखेरि ज्ञान रोकिनको लागि, ज्ञान फलीभूत हुनको लागि, पात्रता बनाउनको लागि पूर्वको साधन भयो। अब ज्ञान फुर्नको लागि, प्रकाश हुनको लागि चाहिँ मूलमा के चाहियो त भन्दाखेरि श्रवण नै चाहियो, सुन्नै पर्ने हुन्छ। ज्ञानको लागि मूल साधन के हो? श्रवण नै हो। त श्रवणको अर्थ चाहिँ के छ भन्दाखेरि हुन त अब सुन्नु मात्र अर्थ लाग्छ, वेदान्तमा चाहिँ फेरि श्रवण भनेपछि के हुन्छ भन्दाखेरि सम्पूर्ण वेदले, चारै वेदले, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ठिक छ, त्यसका अङ्ग उपाङ्गहरू जति पनि 16 अङ्गहरू छन् होइन, ती सबैले अन्ततोगत्वा बताउन खोजेको परम तात्पर्य चाहिँ अरू अरू बीचबीचमा आवान्तर रूपबाट बताए पनि अन्तिममा गएर त्यही परम लक्ष्य परब्रह्म परमात्मा एकमेव अद्वितीयम ब्रह्म त्यसैलाई नै बताउन खोजेको, अरू कसैलाई होइन भनेर सुनिश्चित गर्नु यही के हो? श्रवण हो। सुन्नु भनेको केवल कानले सुन्नु मात्रै होइन, वेदले उपनिषदहरूले चाहिँ अन्ततोगत्वा सबैले सारमा निचोडमा हेर्दाखेरि त अन्तमा गएर एकमेव अद्वितीयम ब्रह्म, त्यसदेखि अर्को नेहा नानास्ति किञ्चन, त्यो ब्रह्म बाहेक संसारमा अरू केही पनि रहेछ, त्यही एकमात्र परम तत्त्व रहेछ, त्यही आत्मस्वरूप रहेछ, त्यसैलाई जान्नुपर्छ भन्ने सुनिश्चित गर्नु यो के हो? श्रवण। केले कानले सुन्नु मात्रै होइन, सुनिश्चित गर्नु, तर्कद्वारा प्रमाणद्वारा होइन, विचार गरेर मनन गरेर होइन। वेदले चाहिँ अन्ततः कर्मकाण्ड किन आयो भन्दाखेरि मललाई अपाकर्षण गर्नुको लागि, स्थूल मललाई हटाउनुको लागि कर्मकाण्ड आयो। त्यसपछि उपासना किन आयो भन्दाखेरि मनका सूक्ष्म मलहरूलाई हटाउनुको लागि, किन पुण्य पापहरू थुप्रै पापहरू छन्, पापलाई कम गर्नुको लागि के चाहियो? पुण्य चाहियो। त्यो पुण्य के छ भने कर्मकाण्डले बताउँछ। त्यसपछि यो स्थूल मल भयो। त्यसपछि चित्तलाई एकाग्र गर्नको लागि के भन्दाखेरि सूक्ष्म मल हटाउनु पर्यो। सूक्ष्म मल केले हट्छ भन्दाखेरि ध्यानद्वारा, उपासनाद्वारा, भक्तिद्वारा हट्छ। त्यसको लागि हो उपासना काण्ड आयो। भनेपछि कर्मकाण्ड मल, स्थूल मललाई अपाकरण गर्नको लागि, उपासना काण्ड, भक्तिकाण्ड, ज्ञान यो के भन्दाखेरि सूक्ष्म मललाई अपाकरण गर्नको लागि। सूक्ष्म मल के भन्दाखेरि वासनाहरू, संस्कारहरू, चित्तको अनैकाग्रता, एकाग्रता नहुनु, चञ्चलता हटाउनको लागि के छ भने उपासना काण्ड आयो, ध्यानहरू आयो, योगहरू आयो। यो सबै के छ भन्दाखेरि उपासना काण्डको छ। यी सबै भइसकेपछि अब त्यसमा ज्ञानोदय गर्नको लागि के छ भने ज्ञानकाण्ड आयो। भनेपछि ज्ञानकाण्डले प्रतिपादन गर्ने त्यो परम तत्त्वको लागि नै के भन्दाखेरि उपासना काण्ड पनि भयो, किनभने त्यो तत्त्व स्थिर भएर बस्नै सक्दैन जो चित्त एकाग्र छैन, समाहित छैन, त्यो कुरो घुस्दै घुस्दैन। अब चित्त तबसम्म एकाग्र हुँदैन जबसम्म स्थूल मल हट्दैन। कोठा डुङ डुङ गनाइरहेछ होइन, अब म ध्यान गर्छु भनेर बस्न सकिन्छ त? सबभन्दा पहिला त त्यो कुडा करकट त फाल्नै पर्यो, त्यही त कर्म हो, कर्मयोग त्यहीँबाट सुरु भयो। स्थूल कुडा करकट फाल्नको लागि कर्मै गर्नु पर्यो। त्यसपछि मनका सूक्ष्म कुरा करकट फाल्नको लागि के छ भन्दाखेरि चित्तलाई एकाग्र बनाउने, चञ्चलता हटाउनु, यो सबै के छ भन्दाखेरि चित्तको सूक्ष्म कुडा करकट फाल्नु नै हो, यो उपासना काण्डले गर्ने हो। त्यसपछि अनि ज्ञान काण्डले के छ भने त्यो तत्त्वबोध गराउने हो। भनेपछि त्यही तत्त्वबोध गराउनको लागि सम्पूर्ण वेदहरू आएका रहेछन्, वेदहरूलाई बुझाउनको लागि आएका व्याकरण पनि त्यसैको लागि रहेछ भनेर यसरी सुनिश्चित गर्नु यो के हो? श्रवण। श्रवण भन्नाले सुन्नले हेर्दा सुन्न जस्तै देखिन्छ, तर सुन्ने मात्रै होइन, यो सुनिश्चित गर्नु। यसको परम तात्पर्य उपनिषदहरूले चाहिँ त्यही तत्त्व एकमात्रलाई बताउन खोजेका रहेछन्।
अन्तमा त्यही चिज बुझ्नुपर्ने रहेछ भने यो सुनिश्चित गर्नु श्रवण हो। तन्मननम, त्यसपछि यही चिजलाई चाहिँ यो कसरी हुन्छ, किनभने उपनिषदमै एक आपसमा विरोधी कुरो भइरहेछ, कर्मले एउटा भनिरहेछ स्वर्ग जाऊ भन्छ, उपासनाले के छ भने हिरण्यगर्भको पदवी प्राप्ति गर भन्छ होइन, अलग अलग कुरो गरिरहेछन्। त त्यही परम ब्रह्ममा नै, त्यही परम तत्त्वमै तात्पर्य छ भने कसरी निश्चय गर्ने त? कुतर्क त उठ्छ नि त। त्यसलाई चाहिँ सुतर्कद्वारा, विचारद्वारा, प्रमाणद्वारा फेरि सुनिश्चित गराउनु यो मनन हो। निश्चित गरेको कुरालाई चाहिँ होइन, कुतर्कले जब चित्त हल्लाइदिन्छ नि त, निश्चय डगमगाउँछ, तर सुतर्क र प्रमाणद्वारा चाहिँ त्यसलाई सुनिश्चित गर्नु यो के हो भन्दाखेरि मननको अन्तर्गत आउँछ। जस्तै पशुहरूलाई अथवा केही किला ठोक्नु पऱ्यो भने पहिला ठोकिन्छ, यो के भने श्रवण हो, श्रवण। त्यसपछि अनि किला ठोकिसकेपछि पनि त्यो बलियो भयो भने फेरि हल्लाइन्छ नि त, हल्लाएर फेरि ठोक्नु के हो? मनन हो। त्यसपछि अब यो दोस्रो के छ भन्दाखेरि मनन भयो। अब मननपछि के छ भने सतत्व ध्यानम चिरम नित्यम निरन्तरम मने। त्यसपछि के छ भन्दाखेरि जब मुनि चाहिँ नित्य निरन्तर लगातार त्यही तत्त्वको ध्यान गर्न थाल्दछ नि, अब के छ भने श्रवणले तात्पर्य निश्चय भयो, मननले जति पनि कुतर्कहरूको टाउको उठेका थिए ती सबै हटाइयो। अब त्यही एक तत्त्वकै सुनिश्चित भइसकेपछि चित्तमा त्यही तत्त्व निरन्तर अविच्छिन्न रूपबाट प्रवाहित हुनु के भन्दाखेरि यो निदिध्यासन हो। यो चाहिँ समाधिको स्थितिमा आउँछ। चित्त चाहिँ परब्रह्म आकारित भएर लगातार के छ भन्दाखेरि अन्य वृत्तिहरूबाट रहित भएर त्यही एकमात्र तत्त्वमा समाहित भएर लगातार लागिरहनु यो मनन हो। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि तत्त्व अविकल्पम परम, त्यसपछि नै के छ भन्दाखेरि अविकल्प वृत्तिलाई जति पनि विकल्पात्मक वृत्तिहरू थियो नि त्यसपछि चाहिँ के छ भने बल्ल निर्विकल्प समाधि लाग्छ भनेको छ। यहाँ समाधि शब्द चाहिँ यो वेदान्तमा प्रयोग हुँदैन, तर योको भाषाबाट बुझ्नु पर्दाखेरि त्यसलाई चाहिँ निर्विकल्प समाधि भन्दा पनि हुन्छ। तब चाहिँ जति पनि मायाद्वारा उठेका विकल्पहरू थियो नि ब्रह्ममा, त्यो सब हटेर चित्तमा वृत्ति सर्वथा शून्य भएर जीवात्मा र परमात्माको एकताको अखण्ड, मतलब अखण्ड भनेको चाहिँ कुनै पनि प्रकारका विकल्प नउठेर केवल शुद्ध ब्रह्म बाहेक अरू ब्रह्ममा ब्रह्मको नाम पनि छैन, ब्रह्मको रूप छैन, रङ पनि नभएर एउटै आकारमा मात्रै ढल्नु के हो भन्दाखेरि शुद्ध ब्रह्म बाहेक अरूको केहीको पनि बोध नरहनु।
एउटै आकारमा ढल्नु कि निराकार
यहाँ निराकार भनेको चित्तमा त आकार आउँछ आउँछ, चित्तले के भन्दाखेरि त्यो ब्रह्मको आकार लिन्छ, चित्तको चाहिँ यो खुबी हो।
हो?
यद्यपि होइन ब्रह्म निराकार छ, बडा विचित्र तपाईँले गजब प्रश्न गर्नुभयो होइन, आकार रहित ब्रह्म छ, आकार रहित ब्रह्मलाई चित्तले के छ भन्दाखेरि आफ्नो आकारमा ढाल्न सक्छ, त्यसको खुबी छ है।
ढाल्छ।
जस्तै अब सिसा भयो नि त होइन, सिसामा पनि के छ भन्दाखेरि त्यो खुबी छ, जति सफा भयो आकाशको कुनै आकार छैन, नभए पनि सिसामा आकाशको प्रतिबिम्ब पर्छ, बस्छ।
बस्छ।
त्यस्तै किसिमले चित्त जति शुद्ध हुँदै गयो होइन, मायाका विकल्पहरू हटाउँदै गएपछि निर्विकल्प ब्रह्म चाहिँ त्यो चित्तमा प्रतिबिम्बित हुन्छ।
प्रतिबिम्बित हुन्छ।
त्यो अखण्डाकार वृत्ति एक प्रकारले त्यो बुझ्दा हुन्छ होइन। त्यसको धेरै अरू नै अर्थहरू छन् होइन, त्यो अलिक गम्भीर अर्थ अलिक बुझ्न यो के छ पारिभाषिक शब्दहरू हुन्, तर मोटामोटी यसरी बुझ्दा हुन्छ। यसै चाहिँ विकल्परहित त्यो परब्रह्म परमात्मालाई प्राप्त गरिसकेपछि जब एकाकार हुन्छ तब चाहिँ के छ भन्दाखेरि यस्तो किसिमको तत्त्वज्ञानीहरूलाई नै विद्वान भनिन्छ। ऊ यो शरीर रहँदा रहँदै के हुन्छ, निर्वाण सुखलाई, जीवन मुक्तिलाई प्राप्त गर्छ। शरीर छुटेपछि कैवल्य मोक्ष पनि उसको हुन्छ। यी साधनहरू भयो है। अब यसको लागि गर्नुपर्ने जुन विवेक छ, एक त साधनको रूपमा पहिला साधन चतुष्टय भइहाल्यो, विवेक, वैराग्य, समदम, तितिक्षा र उपरति, यी कुरा त साधनको रूपमा योग्यताको लागि चाहिन्छ। र साथसाथमा श्रवण गर्नु पर्यो। श्रवण गर्नु न पनि पहिला चाहिँ के छ भन्दाखेरि उपनिषदकै वाक्यहरू श्रवण गर्ने। त श्रवणको प्रक्रियामा के छ भन्दाखेरि आत्मा र अनात्मालाई विवेक गर्नुपर्छ भनेको छ कि आत्मा के हो र आत्मादेखि भिन्न के हो त। कुनै चिजलाई जान्नको लागि राम को हो भनेर चिन्नको लागि रामदेखि भिन्नदेखि छुट्याउन जान्न पर्यो नि त।
रामभन्दा अर्को है।
अरूलाई चाहिँ यो राम हो र बाँकी के हो भन्दाखेरि यस्ता यस्ता देखिए तापनि राम जस्तै दाढी पनि छ, राम जस्तै कपाल पनि छ, तर यो चाहिँ राम होइन भनेर छुट्याउन जान्नु पर्यो नि त। त्यसपछि त्यो के हो त भन्दाखेरि यो स्थूल वस्तु हो, यो श्याम हो, यो सङ्गीता हो भनेर छुट्याउन जानिन्छ नि त। अरूलाई छुट्याइसकेपछि अनि रामको सुनिश्चितता हुन्छ नि त। त्यस्तै किसिमले यहाँ आत्मा अनात्मा विवेक, आत्मालाई जान्नको लागि पनि के छ भन्दाखेरि अनात्म वस्तुहरूको चाहिँ अब संसार अनात्मा रूप हो र अनन्त छ। अब अनन्त पदार्थलाई एक एक रूपमा परिगणना गर्ने भने त सम्भवै छैन। त्यसलाई चाहिँ वर्गीकृत गरेर चाहिँ एउटा प्रजातिको रूपमा, एउटा रूपरेखाको रूपमा ढालियो भने चाहिँ अनात्माको एउटा समूह बनाएर त्यसलाई जान्न सकिन्छ। अब जान्नको लागि के बाह्य वस्तुबाट सुरु गर्ने हो भने त हिमालको चुचुरोदेखि लिएर समुद्रको तलेडीसम्म के के चाहिँ यो अनात्मा भनेर छुट्याएर देखाइरहन्छ, सम्भव हुँदैन। त्यसै कारणले गर्दा अब के भन्दै हुनुहुन्छ भने यद् बोधव्यं तवेदानीं
यद्बोद्धव्यं तवेदानीम्
आत्मानात्मविवेचनं
आत्मानात्मविवेचनं
तदुच्यते मया सम्यक्
तदुच्यते मया सम्यक्
श्रुत्वात्मन्यवधारय।
श्रुत्वात्मन्यवधारय।
यो गुरुको वचन शिष्यको प्रति, शिष्यलाई गुरुले भन्दै हुनुहुन्छ यद् बोधव्यं तव इदानीम आत्मानात्मविवेचनम। अब तिमीले जान्नै पर्ने कुरा जुन छ, अब यति तिमी भइसकेपछि, मतलब तिमी अधिकारी भइसकेपछि, तिमी वैराग्य सम्पन्न भएका छौ, आफ्नो मनलाई निग्रह गर्न सकिसकेका छौ, आफ्ना इन्द्रियहरूलाई सङ्ग्रहित गर्न वशमा राख्न सकिसकेका छौ, त्यो स्थितिमा चाहिँ अब चाहिँ तिमीले जान्नुपर्ने कुरो के हो त? के भन्दाखेरि आत्मा र अनात्माको विवेक, दुइटैलाई छुट्याउने प्रक्रिया। खास छुट्याउने किन भन्दाखेरि आत्मालाई जान्नको लागि आत्मासँग टाँसिएका, आत्मा झैँ देखिएका तर आत्मा होइनन्, ठिक, अनात्मा हुन् र आत्मा जस्तो देखिएका छन्, दुइटै एक आपसमा नङ र मासु भन्दा पनि यस्तो तीव्रले जोडिएका कि छन् कि छुट्याउनै सकिँदैन। जसरी रातो कपडा, कपडा नै रातो त होइन नि त है, रङ रातो छुट्टै हो, कपडा छुट्टै हो। तर अब रङ र कपडा छुट्याउनु पर्यो भने सकिन्छ त सामान्यले? त्यसको लागि बुद्धि कसो भने रङको विशेषतालाई जानेर, कपडाको लागि विशेषतालाई जानेर दुइटैलाई छुट्टा छुट्टै जब गम्भीर विचार चिन्तन मनन गरिसकेपछि अनि दुइटैलाई छुट्याउन सकिन्छ नि। अब यो त के छ भन्दाखेरि यो पनि अलिअलि विचार गर्ने सम्भव छ, तर आत्मा अनात्मा चाहिँ के छ भने अनादिकालदेखि वासना यस्तो किसिमको गहिरो छ कि स्वप्न अवस्थामा पनि हामी के छ भन्दाखेरि त्यो वासनाबाट छुटेका हुँदैनौँ, सुसुप्ति अवस्थामा पनि त्यो सूक्ष्म संस्कारहरूबाट छुटेका हुँदैनौँ। यसरी जड अनात्म वस्तुप्रति र जड वस्तुको आत्मवस्तुप्रतिको एकता भएको छ कि यसैलाई अहङ्कार भन्छ, अहङ्कार अहङ्कार भन्छ नि त, योगको भाषामा अस्मिता भन्छ होइन। जड र चेतनाको बिचको जुन एकता छ नि, वास्तवमा एकता त होइन, दुइटै बिल्कुल भिन्न पदार्थ हुन्, तर मायाको कारणले गर्दाखेरि, अज्ञानको कारणले गर्दाखेरि दुइटैको बिचमा एक एकताको भ्रम भएको छ, त्यो अहङ्कार छ। त्यसलाई अहङ्कारलाई काट्नै पर्ने हुन्छ, छुट्याउनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ विवेचन गर्नै पर्ने हुन्छ, विवेक गर्नै पर्छ। अत त्यो विवेक गर्नको लागि चाहिँ अब शब्दबाट चिन्तन मनन गर्दाखेरि विवेक हुन्छ, तर साक्षात्कार चाहिँ हुँदैन। आत्मा छुट्टै छ, शरीर छुट्टै छ भनेर यो चिन्तन मनन गर्दै गएपछि हो, शरीरको धर्म छुट्टै छ, आत्माको स्वभाव छुट्टै छ, चिन्तन गर्दै गएपछि छुट्टा छुट्टै चाहिँ बुद्धिले देख्न सक्छ, तर अनुभूति चाहिँ के छ भन्दाखेरि जबसम्म ध्यानको अभ्यास हुँदैन होइन, जबसम्म चित्त अति समाहित हुँदैन, सूक्ष्म रूपमा चित्तले चित्तकै साक्षात्कार जबसम्म गर्दैन तबसम्म के छ भन्दाखेरि चित्तको स्वरूपलाई यथार्थ रूपमा नदेखिसकेपछि चित्तले त्यससँग जोडिएकोलाई नि यथार्थ रूपमा देख्न सक्दैन। त्यसको लागि चाहिँ अनि साधनको आवश्यकता अलि पर्ने हुन्छ। त्यही भएर पहिला योग्यता बनाऊ भन्नुको कारणै त्यो हो। समदम भन्नुको कारणै के छ सम भन्दाखेरि आइहाल्यो समाधान, श्रद्धा इत्यादि सबैको साधनको आवश्यकता पर्ने कारण त्यो। अथवा तदुच्यते मया सम्यक, अत त्यही आत्मा र अनात्माको विवेचन गर्ने, विवेक गर्ने, छुट्याउने जुन प्रक्रिया छ त्यो राम्रोसँग म तिमीलाई बताउँदैछु, त्यसलाई तिमी चित्तमा राम्रोसँग धारण गर, त्यसलाई तिमी सुन। अब यहाँबाट चाहिँ के सुरु हुन्छ भन्दाखेरि स्थूल शरीरको विवेचन। अब सबभन्दा पहिला होइन आत्मा अनात्माको विवेचन त गर्ने, तर अनात्मा वस्तु भनेको आत्मादेखि भिन्न वस्तु, अब त्यसलाई कसरी छुट्याउने त, कहाँबाट सुरु गर्ने त छुट्याउने प्रक्रिया? ध्यानको पनि प्रक्रिया हो, यो ज्ञान योगको पनि प्रक्रिया हो, अझै बुझ्ने हो भने लयको पनि प्रक्रिया छ होइन। अब अलग अलग साधकहरूले अलग अलग रूपमा गर्छन् होइन। अब जस्तै अब योग्य अधिकारीहरूको लागि चाहिँ जस्तै रमण महर्षि आदि हुनुभयो, उहाँहरूलाई चाहिँ केवल वाक्य सुन्दैमा उहाँहरूलाई बोध हुन्छ। उहाँहरूको चित्तको स्थिति यस्तो छ, निर्मल छ कि चित्तको साक्षात्कार उहाँहरूलाई भइसकेको छ, मनको स्थिति अत्यन्त स्वच्छ सात्विक छ, अथवा यो वास्तविक यो हो, तत्त्व यो हो भनेर उहाँहरूलाई बताइदिएपछि गुरुले बतायो, अथवा साधना गर्दै गएपछि पूर्वजन्मको स्मरणले पनि के छ भन्दाखेरि छर्लङ्ग हुन्छ। नभएकाहरूलाई चाहिँ श्वेतकेतुलाई 9 चोटिसम्म त्यहाँ उपदेश गर्नुभयो होइन, उपनिषदमा 9 चोटि, उहाँहरूलाई 9 चोटि भयो।
अब हामीहरूलाई कसो भन्दाखेरि अज्ञानमा अब बारम्बार यो जन्ममा पनि नित्य निरन्तर हजारौँचोटि सुन्दै सुन्दै त्यसको साधना गर्दै गर्दै गएपछि अनि बल्ल विवेचन हुँदैछ, भएन भने अर्को जन्ममा हुन्छ। हो, वासना जति दृढ हुन्छ त्यति नै के छ भन्दा यो छुटाउन गाह्रो हुन्छ।
गाह्रो
अब यहाँ चाहिँ अब स्थूल शरीरदेखि विवेचन सुरु गर्नुहुन्छ। स्थूल शरीर के हो त्यो नबुझिकन स्थूल शरीरदेखि भिन्न आत्मा छ भन्ने बुझ्न सकिन्छ त?
सकिन्छ।
अब स्थूल शरीरलाई बुझ्ने प्रक्रिया पनि के छ भन्दाखेरि अब अहिले आधुनिक हिसाबले जुन बायोलोजी पढाउँछन् त्यो हिसाबले बुझे पनि हुन्छ, यो आयुर्वेदिक हिसाबले होइन, पुरानो जमानामा जुन हिसाबले चलिरहेको थियो त्यही हिसाबले नै स्थूल शरीरको वर्णन गरियो, ठिक छ। अब यही नै सत्य हो र यसरी नै विवेचन गर्नुपर्छ भन्ने छैन। स्थूल शरीरलाई चाहे अब तपाईँको कसो भन्दाखेरि 5वटा सिस्टममा बाँटेर चाहे 9वटा सिस्टममा बाँटेर शरीरको चाहिँ यो ढाँचा हो र यो ढाँचामा चाहिँ चेतना कहाँ छ खोज, आखिर विज्ञानले पनि त खोज्दैछ शरीरको, चाहे होइन 9वटै सिस्टममा हेर्नुहोस् होइन, डाइजेस्टिभ सिस्टम हेर्नुहोस्, नर्भस सिस्टम हेर्नुहोस् होइन, सर्कुलेटरी सिस्टम हेर्नुहोस्, यी सबै सिस्टम हेरेर अब त्यो सिस्टमबाट चाहे जानुहोस् चाहे यो सिस्टमबाट बस्नु, तर विवेक चाहिँ गर्नुपर्छ। उनीहरूको प्रयोजन के भने शरीरलाई ठीक गर्ने त्यो प्रयोजन हो, त्यस कारणले त्यो प्रयोजन हुन्छ र उहाँहरू त्यो हिसाबले जानुहुन्छ। अब यहाँ हामीलाई चाहिँ के छ भने छुट्याउने प्रयोजन भयो हुनाले यहाँ यसको वर्णन विभाग गर्ने शैली छुट्टै छ, ठिक छ। तर मूल प्रयोजन के भन्दाखेरि स्थूल शरीर यही रूप हो भन्दा पनि स्थूल शरीर चाहिँ छुट्याएर योभन्दा भिन्न आत्मतत्व छ बुझाउनु यही मूल यसको प्रयोजन हो, उद्देश्य। मज्जास्ति मेदः पलरक्त चर्म
मज्जास्ति मेदः पलरक्तचर्म
त्वगाह्वयैर्धातुभिरेभिरन्वितं
त्वगाह्वयैर्धातुभिरेभिरन्वितं
पादोरुवक्षो भुजपृष्ठमस्तकैः
पादोरुवक्षो भुजपृष्ठमस्तकै
रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
रङ्गैरुपाङ्गैरुपयुक्तमेतत्।
यो अर्को पनि आधा श्लोक चाहिँ यसैसँग जोडिएको छ, भनौँ है त। अहं ममेति प्रथितं शरीरं
अहं ममेति प्रथितं शरीरं
मोहास्पदं स्थूलमितीर्यते बुधैः।
मोहास्पदं स्थूलमितीर्यते बुधैः।
बुधैः स्थूलम इतीर्यते, बुद्धिमानहरूले चाहिँ यसलाई चाहिँ स्थूल शरीर बताएका छन् ज्ञानीहरूले, ठिक छ। स्थूल शरीर आत्मा होइन, अत अनात्मादेखि आत्मालाई छुट्याउनुको लागि पहिला अनात्मा के हो त? आत्मादेखि भिन्न वस्तु के भन्दाखेरि यो स्थूल शरीर आत्मादेखि भिन्न वस्तु हो। यो स्थूल शरीर के हो त भन्दाखेरि यी चिजहरू मिलेर, ठिक छ, अष्टधातु, नवधातु होइन, सप्तधातु, अब अलग अलग ठाउँमा अलग अलग विभाजन छ। यी 7 धातुहरू मिलेर बनेको नै के हो भन्दाखेरि यो स्थूल शरीर हो। के के छ भन्दाखेरि मज्जा, अस्थि, मेद, पल, रक्त, चर्म, त्वग, ठिक छ। यी धातु 7 धातुहरू भए। छाला भए, छाला सबभन्दा पहिला हामीले देख्ने भन्दा आँखाले बाहिर त्वचा नै देखिन्छ, त्यसपछि त्वक भयो, त्यसपछि चर्म। चर्म भन्नाले चाहिँ यहाँ केलाई छुट्याउँछ भन्दाखेरि छालाभन्दा अलिकति तलतिर रहेको,
अर्को लेयर
मासुभन्दा माथिको तर छालाभन्दा तल रहेको एउटा लेयर हुन्छ कि, छाला गयो भने पनि सेतो सेतो खालको हुन्छ होइन, मासु नै त पहिला आउँदैन एउटा, त्यसलाई चाहिँ यहाँ त्वक भन्न खोजेको होइन।
सेतो सेतो खालको आउँदैन,
त्वक र चर्म दुइटा छुट्याउनु भएको छ यहाँ, त दुइटैले एउटा माने पनि हुन्छ। अब छाला भयो सबभन्दा माथि, त्योभन्दा तल्लोपट्टि रहेको छालाको तल्लो हिस्सालाई चाहिँ यहाँ त्वक भनेर,
मासु र माथिको छालाको बिचको भाग।
बाहिरको छाला र मासुको बिचको जुन भाग छ त्यसलाई चाहिँ यहाँ त्वक भन्नुभयो होइन। त्यसपछि त्योभन्दा अझै तल जानु भने रगत आउँछ, रगत देखिन्छ। रगतभन्दा पनि रक्त सबै ठाउँ सञ्चार भएर के छ भन्दाखेरि त्यसबाट नै मासु बन्छ, मासु नै के छ भन्दाखेरि मजबुत भएर हड्डी बन्छ। त्यसपछि हड्डीबाट के छ, त्यसपछि शरीरमा मेदा पनि बन्छ, बोसो। अब यो कसो नै यो सूक्ष्म सूक्ष्म मानिँदै गएको छ आयुर्वेद अनुसारले चाहिँ। अन्नबाट रस, रसबाट रक्त, त्यो हिसाबले जान्छ होइन। अब यहाँ चाहिँ अर्को छाला, यो दृष्टिबाट स्थूलबाट हाम्रो शरीरबाट कसो नै अब दृष्टि विवेचन गर्नु पर्यो हेरेर। पहिला छाला देखिन्छ, छालाभन्दा भित्र के छ भन्दाखेरि त्वक देखिन्छ, त्वकभन्दा भित्रपट्टि के छ भन्दाखेरि रक्त, फेरि रगत आउँछ, रगतपछि के छ भन्दाखेरि पल्लो मासु देखिन्छ, मासुपछि फेरि भित्र काट्दै गएपछि के देखिन्छ भन्दाखेरि बोसो भेटिन्छ, बोसोभन्दा पनि अझै सूक्ष्म के छ भन्दाखेरि अस्थि हड्डी हुन्छ, हड्डीभन्दा पनि भित्र के हुन्छ भन्दाखेरि मज्जा हुन्छ। अब यो कसो भित्रभित्र पसाउन खोजेको हो यो।
सूक्ष्मभन्दा सूक्ष्म लिएर
अब लेयर हटाउँदै गयो। हाम्रो शरीरबाट हेर्दै जाँदाखेरि हातमै हेरौँ, खुट्टामै हेरौँ, पुरै शरीरमै हेरौँ, पहिला भित्रभित्र पस्नको लागि प्रक्रिया सूक्ष्म सूक्ष्मलाई लिँदै गयो। यी सात धातुहरूबाट बनेको मिलेको अस्थिपञ्जर न हो शरीर, सबै चिजहरूबाट चाहिँ पहिला के छ भन्दाखेरि मज्जा छ सबभन्दा केन्द्रमा, मज्जालाई हड्डीले के छ भन्दाखेरि समातेर राखेको छ। हड्डीलाई के छ भन्दाखेरि मेदले, बोसोले,
बोसो।
बोसोलाई के छ भन्दाखेरि मासुले, मासुलाई रक्तले, रगतलाई के छ भन्दाखेरि यो चर्मले र चर्मलाई त्वकले, यसरी चाहिँ बेरेर राखेको यो के छ भन्दाखेरि स्थूल शरीर छ। यो स्थूल शरीर यी सबैबाट मिलेर बनेको छ। यी त के छ भन्दा मूलभूत ढाँचाहरू भयो, तर यिनीहरूबाट बनेको के छ भन्दाखेरि अङ्ग उपाङ्गहरू पनि छन्।
तर बन्ने प्रक्रिया र अन्नबाट बन्ने प्रक्रिया र यो सूक्ष्मताको हिसाबले लिएर जानेमा अलिक फरक हुन्छ है।
होइन, बन्ने प्रक्रिया भन्दा पनि यहाँ छुट्याउने प्रक्रिया आमागा आमा शरीर केबाट बन्यो भन्दाखेरि पनि शरीर त अब पञ्चमहाभूतबाट बनेको, त्यसको पनि प्रक्रिया आउँछ होइन।
छुट्याउने प्रक्रिया,
अब हामीले हेर्दाखेरि आँखाको दृष्टिबाट हेर्दै जाँदाखेरि यसरी छुट्याउनुको लागि चाहिँ छाला छ, छालाभन्दा भित्र अर्को सूक्ष्म छाला छ, त्योभन्दा भित्रपट्टि तपाईँको रगत छ, रक्तभन्दा भित्र मासु छ, मासुभन्दा पनि भित्र तपाईँको मज्जा छ, होइन, ए के अरे बोसो छ, बोसोभन्दा भित्र हड्डी देखिन्छ, हड्डीभन्दा भित्र
लेयर छुट्याउने
मजा
मज्जा देखिन्छ। यी सब चिजहरू शरीरमा भेटिएका पदार्थहरू यति हुन् होइन, स्थूल रूपमा भेटिएका पदार्थहरू यति हुन्। यिनीहरूबाट चाहिँ बनेका हात, खुट्टा, आँखा, नाक, मुख यी चिजबाटै बन्या त हो नि, रगतैबाट, मासुबाटै, हड्डीबाटै, मज्जाबाट नि के छ भन्दाखेरि कान बनेको छ, नाक बनेको छ, आँखा बनेको छ, खुट्टा बनेको छ, हात बनेको छ।
यिनै भयो।
यस्तो
पादोरु वक्ष भुजपृष्ठ मस्तकै, ठिक मुख्य मुख्य रूपमा होइन, दुईटा खुट्टा, तिघ्रा, छाती, यो दुवै खुट्टा होइन, ढाड, मस्तक, यी मुख्य मुख्य अङ्गहरू भए र साथसाथमा साना साना अङ्गहरू, ठिक छ, औँलाहरू भयो, औँलाका पर्वहरू भए होइन, जोडहरू भए, यी सबै अङ्ग उपाङ्गहरू भए। साना साना अङ्गलाई उपाङ्ग भनिन्छ, अङ्गको छेउमा बसेका। मुख्य अङ्ग त हात, खुट्टा, छाती, टाउको, यी मुख्य प्रधान अङ्गहरू भए। यी अङ्गहरू केबाट बने भन्दाखेरि यी धातुहरूबाट बन्यो। टाउको पनि त्यही मासुबाटै बनेको, रगतबाटै बनेको, हड्डीबाटै बनेको, हात पनि त्यसैबाटै बनेको, खुट्टा पनि त्यसैबाट बनेको। मुख्य धातु यी सात भए। यी सात धातु सबै ठाउँमा भेटिन्छन् अङ्गहरूमा। धातु मात्रै डल्लो परेर त शरीर बन्दैन नि त, त्यसको विशेष किसिमको संरचना अलग अलग ठाउँमा अलग अलग रूपबाट हुनु पर्यो। ती धातु सात धातुबाटै एकतर्फ टाउको बनेको छ, एकतर्फ के छ भने हात बनेको छ, एकतर्फ छाती बनेको छ, एकतर्फ पेट बनेको छ, एकतर्फ खुट्टा बनेको छ, एकतर्फ तिघ्रा बनेको छ। यी सबै अङ्गहरू भयो। त्यस्तै किसिमले साना साना उपाङ्गहरू पनि, नङहरू पनि बनेका छन्, हातका जोडहरू पनि बनेका छन् होइन, गोलीगाँठादेखि लिएर साना साना अङ्गहरू पनि बनेका छन्। यसरी चाहिँ अङ्ग र उपाङ्गहरूद्वारा मिलेर धातु, धातुहरूबाट अङ्ग उपाङ्ग र अङ्ग उपाङ्गको संरचनाको रूपमा, सङ्घातको रूपमा चाहिँ यो के छ भन्दाखेरि बनेको जुन चिज छ जहाँ चाहिँ म भन्ने भाव विस्तार भएको छ, अहम म भन्ने यो जुन बनेको संरचनामा चाहिँ के भाव बन्छ भन्दाखेरि म भनेर जहाँ बन्दछ,
समग्र शरीरलाई
समग्रमा सङ्घातलाई नै जहाँ चाहिँ के छ भन्दाखेरि विस्तार के को छ भन्दाखेरि म भनेर अथवा मेरो भनेर दुइटै व्यवहार हुन्छ। म भन्ने पनि व्यवहार शरीरमा हुन्छ, मेरो हात पनि भन्छौँ, मलाई हातमा पिट्यो भने हात मलाई किन पिट्यो पनि भन्छौँ होइन। भनेपछि दुइटैको हामीले व्यवहार यहाँ देखेका छौँ होइन। मेरो कपाल फुल्यो भन्छ, म फुलेँ भने पनि भन्छन् होइन, म बुढो भएँ भन्दैन,
हुन्छ।
मेरो कपाल चाहिँ सेतो भयो पनि भन्छ, मेरो पनि भनिन्छ, अनि कपाल सेतो देखेर म बुढो भएँ पनि भनिन्छ। भनेपछि त्यसमा के छ भन्दाखेरि यसलाई चाहिँ एक त तादात्म्य अध्यास, अर्को संसर्ग अध्यास, दुईवटा भनिन्छ। चेतनाको चाहिँ के छ भन्दाखेरि शरीरसँग तादात्म्य, त्यही नै म हुँ भन्ने भ्रम र त्यो चाहिँ मेरो हो भन्ने भ्रम, दुवै किसिमको हुन्छ। अब दुवै किसिमको भ्रम हुन्छ। मूलत यहाँ त्यो नै म हुँ भन्ने भ्रम हो, मूल तादात्म्य अध्यास नै छ, तर संसर्ग अध्यास चाहिँ के छ भने अरूले भने सुने अनुसार चाहिँ मेरो मेरो भन्ने भाव पनि कहिलेकाहीँ शरीरप्रति हुन्छ। यसरी चाहिँ अहम मम, म र मेरो भन्ने भाव चाहिँ प्रथितम जहाँ विस्तार भएको छ, प्रचुर मात्रामा के छ भन्दाखेरि यो फैलिएको छ। र मोहास्पदम जहाँ चाहिँ अत्यन्त मोह हुन्छ, छोड्नै गाह्रो हुन्छ, के भयो कि होइन, छिस्रिकै दौडिहालिन्छ, रोइ कराइहालिन्छ, अत्यन्त मोह जहाँ हुन्छ, सबभन्दा बढी मोह यही स्थूल शरीरमै हुन्छ। स्थूल शरीरबाट बरु सिद्धि पनि यो चाहिँ बचोस् भन्ने हामी बचाउन लाग्छ नि त। मान्छेले सारा सम्पत्ति कमाउँछन् लोभले होइन, तर स्थूल शरीरमा केही रोग भयो भने सारा सम्पत्ति बेचेर भयो भने शरीर ठिक गर्छौँ नि त। भनेपछि यो चाहिँ के छ भन्दाखेरि सबभन्दा मोहको आस्पद हो, मोहको घरै हो। मोहको घर बनेको जहाँ चाहिँ म र मेरो भन्ने व्यवहार प्रचुर रूपमा हुन्छ, प्रशस्त रूपमा हुन्छ, त्यसैलाई के भनिन्छ? स्थूल शरीर भनिन्छ। ठिक, अब यसरी चाहिँ यो प्राचीन हिसाबले भयो। अब नवीन हिसाबले भन्ने हो भने चाहिँ तपाईँको अब ब्लड सर्कुलेसन सम्बन्ध भयो होइन, यहाँदेखि यो जुन अहिले विज्ञानमा पढाइन्छ बायोलोजीको हिसाबले 9वटा सिस्टमको, त्यो 9वटा सिस्टम जहाँ बनेको छ, बनिसकेपछि जहाँ अरू अझै जोड्नुपर्छ त्यहाँ, त्यसमा म र मेरो भन्ने भाव जहाँ विस्तार हुन्छ, जो 9वटा सिस्टमले बनेको छ होइन, जहाँ तपाईँको पाचन प्रणाली छ होइन, त्यसपछि विसर्जन प्रणाली छ, तपाईँको नर्भ सिस्टम छ, ब्लड सर्कुलेसन सिस्टम छ, यी सबै सिस्टम जहाँ छ र त्यो जुन सिस्टममा चाहिँ जुन प्रक्रियामा प्रणालीमा चाहिँ के छ भन्दाखेरि म र मेरो भन्ने भाव प्रचुर मात्रामा विस्तार भएको छ र जहाँ मोह विस्तार हुन्छ त्यसैलाई के भनिन्छ? स्थूल शरीर भनिन्छ। चाहे यताबाट लिनुहोस् चाहे यताबाट, तर बुझ्नु चाहिँ पर्यो कुरो त्यति। ठिक, यो चाहिँ स्थूल शरीरको कुरो। अब यो स्थूल शरीर पनि कहाँबाट आयो भन्दाखेरि भूतहरूबाट आयो। अब यसको उत्पादक भूत र योसँग सम्बन्ध राख्ने विषय, यो दुई के छ भन्दाखेरि सूक्ष्मभूत विषयमा, त्यसपछि सूक्ष्मभूत पञ्चतन मात्रा छ, पञ्चतन मात्राहरूबाट सूक्ष्मभूतहरू उत्पन्न हुन्छन्। पञ्चतन मात्राको कसो भने पञ्चीकरण गर्ने प्रक्रिया शास्त्रमा बताएको छ, त्यो प्रक्रिया अगाडि आउँदैछ। यो अलिकति विस्तारमा हुन्छ है, यसलाई भोलि गरौँ नि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरि ओम।